सानो ग्लास होला भनेको त पानी खाने ग्लासमा पो हानिदिनु भयो। रक्सी। बाटो चिप्लो छ पो भन्छ त।
बाटो चिप्लो त तल पनि भनेको थियो। सबै सन्देशलाई हो यो भिडियोहरू। भ्लगमा।
हेर न, ए मम्मी, एकछिन फोन राख्नु यहाँ, लाज हुन्छ है, धेर नकराउनु है।
वान पिक्चर लगाउनु पढाउनु भयो अरे।
त्यस्तो 5000, 7000, 10,000 कति लगिस्, कति सापट्टि भन्दै लगिस्, कति फिस लगिस्। हामी चाहिँ चारजनाले चाहिँ अब केबल कार के अरे रिजर्भ गरेर, बुक गरेर जाँदैछौँ।
मलाई दाइकैबाट सार्नुपर्छ म चाहिँ नि। दाइले गरेपछि भइहाल्यो नि।
ओके।
कान बन्द हुन्छ र के?
खोल न।
बाबुले आफूमा चाहिँ ठिक भन्दै कति।
ऊ त्यो डिल चाहिँ नि, त्यसलाई गणेश थुम्का भन्छ क्या, अनि त्यो चाहिँ बाघको टाउको जस्तो छ अरे क्या ऊ त्यो। यता चाहिँ मलाई हेर्नै मन लाग्दैन। यहाँबाट उँधो हेरेपछि चाहिँ यस्तो छ यता त है।
ए।
म त त्यही भएर खासै यता हेर्नु चाहिँ मन पर्दैन।
ए, हिँड्ने जाने यो बाटो हो, बुनु?
अँ।
उकालो त टन्नै रहेछ त नि। कहाँ 45 मिनट
पुगिन्छ हौ, खै।
यहीँ कुदेको कुदेको हामी त हिँडेर आएको भनौँ न।
हजुर?
एक यता उता कुदेको कुदेको हिँडेर आएको भनौँ न।
भ्यू चाहिँ यस्तो छ यो।
यस्तो टाढा रहेछ, कहाँ सक्छ होला हौ?
चाहिँ डर लागेर खासै हेरेको छुइनँ, देखाइ चाहिँ रहेको छु।
गजबको हिमालतिर हिँड्छ यहाँबाट टाउको लगाएर।
हिँडेर जाने ट्रेल चाहिँ त्यो तलबाट हो।
मान्छेहरू हिँडिरहेको रहेछ नि त हौ।
अँ। हामी चाहिँ अलिक बेसी नै छिटो भयो, त्यही भएर।
आउँदै पनि रहेछ।
साँच्चै डेन्जरै रहेछ यो डाँडो चाहिँ।
फर्किँदाखेरि हो यो बाटो, हामी जाने यताबाट हो।
यस्तो बनाउने पनि रहेछ। पछि पछि।
क्रिमका हाल हौ।
खाना खाने टाइम त मेरो भएको होइन, म ढिलै खान्छु।
ओहो, यतातिर पनि फोटो खिच्नु पर्ने रहेछ है।
यो अनि उयो के यताको हिमालपट्टिको त्यो
दामी रहेछ, यता फोटो खिच्नुपर्छ है अहिले।
यो यसो त आइँदैन, माथिबाट आइन्छ।
हो र? लु अहिले खिचेर जाउँ।
ल कालिन्चोक भगवती।
भीमसेन मन्दिर त तल ए पो हो त,
बिस्तारै बिस्तारै।
मामा मेरो एउटा भिडियो बनाउने नि,
यहाँ अगाडि आउनु।
त्यसो त हिँड्छु म नि पर्छ क्या।
ओहो साँच्चै ल
भिडियो त बनाइराख्नु न, भोलि पर्सि गर्नुपर्छ।
होइन यो यहाँको
कालिनचोक, कालिनचोक के अरे यो?
कालिनचोक नै हो।
कालिनचोक के मन्दिर, भगवती मन्दिर जाने बाटो चाहिँ
भगवती मन्दिर राम्रो छ भन्नु न।
बहुत डेन्जर।
मामालाई फेरि यति नै मन परेर केही छैन।
यो ठाउँ होइन, यता राम्रो लाग्यो म त।
अझ माथि माथि पनि राम्रो होला।
यस्तोहरू मन्दिर चाहिँ यो माथि रहेछ।
भ्लगर दाजै
सबैको जोड्दै हाल्दै गर्नुपर्छ।
ल यहाँ चाहिँ फेरि हिउँ पर्दा पर्सितिर पनि आउनुपर्छ है फेरि।
भाकलको हुन्छ हेर्नु
होइन यहाँ पो भनेको त, माथि भने होइन नि त। यहाँ के को भाकल हुन्छ यहाँ मुनि त।
हिउँ पर्दा त ऊ त्यहाँबाट आउनु सक्नु पर्यो।
यो चाहिँ के मन्दिर, के गाउँ अरे यो?
कुरी बजार
कुरी, कुरी बजार, कुरी बजार भन्ने लाजी बजार हुन्छ है थुलुङमा चाहिँ कुरी बजारलाई।
दिवस रोजन अहिले गाह्रो हुँदै भए पनि अलिअलि हँसाउँदै हिँड्छ र मात्रै।
मामालाई कति गाह्रो छ
गई पुललाई पैसा सक्छ लाम्दी मिचिरे त।
पुल र
त्यत्रो कुरा गरेको ल हेर्नु मैले
मैले बुझिनँ।
कसले के फाल्यो क्या?
पहिला पहिला हौ घुर्मी बारेका लङ्मिरी
ए
पुरा आउँछ त्यहीँ बस्यो।
लङ्मिलो खुवाउनु फोकमिरीमा पारी तरेको रे क्या।
ए त्यो तलको
ए भगवान्, तिमीले कहाँको भन्नु, कहाँ बनाएको भनेको?
बेहुलीको मामा सप्तकोशी के अरे सुनकोशीको,
त्यो ठुलोवाला पुल थियो
नौ हामी सप्तकोशीमा पनि नाउँमै तरेको मान्छे हामी।
त्यो चाहिँ सप्तकोशीको तरिन, तर सुनकोशीको बाटोमा नि हिँडेको। यहाँ सुट हुँदैछ कि के हो?
त्यो त्यहाँकोलाई थाहा भइहाल्छ नि।
तर
आऊ है आऊ,
त्यो ऊ भयो होला क्या तपाईँलाई। अलिअलि बिस्तारै
यहाँ पुल छ कि होइन?
गरिदिएन अरूले आफैले अब
आउनु है छिटो।
खोइ त बोक्दैन।
तिमीहरूको त निकालेको छ नि धेर त।
तिमीलाई चाहिँ निक्लु नि
ल
थक्छ ल भन्यो दाइ त निकाल्नु न हामीलाई दाइ।
हिँडेरै आऊ न।
हिँडेर आउँदैछ भिडियो गरौँ नि।
कहाँ पुग्नु यसरी त हो, हामीलाई हिँड्नु नसके।
केबल कार
कहाँ 32 हुनु
खै त ए नपुगेर त हिँड्न त गाउँमा त पुरै दौडिन्थ्यो त आफ्नो गाउँमा त होइन।
45 46 होला, 45 होला। अहिले गुगल अहिले हेरेर त्यस्तो यहाँ टाढा छ होइन।
टिभी चलाउन 49.49 40 होइन 49 हो।
आफ्नो मोबाइलबाट नि खिच्नु पर्थ्यो कि केटाहरूले पठाउँदैनन् भन्छ त हुन्छ।
अब
ल यहाँ चाहिँ कस्तो राम्रो राम्रो देखिने हो।
यहाँ झन् गरिरहेको छ।
बेलामा त हाम्रो क्यामेरा खतरा आउँछ।
मान्छे त यस्तै त्यस्तै हो, तर भिडियोमा साह्रो राम्रो राम्रो देख्ने।
मामा चाहिँ अलिक राम्रो राम्रो कुरा गर्नु छैन फेरि। त्यहाँ त्यो भ्लग हालेर पछि हेर्लान् अरूले।
ल ल मन्दिर कहाँ हिँड त? त्यही माथि होइन? यता चाहिँ हिमाल देखिँदो रहेछ, तर हिउँ नै नपरेर कालो कालो हिमाल छ।
खै ल्याउनु मामा, त्यो म पक्रिन्छु।
गौरी शङ्कर हिमाल। हाम चकचक बेत्तो लाम्दिने।
नक्कली आउनु त झन्डै।
यस्तो गरौँ, अलिक माथि हेरौँ होइन, एउटा दुइटा हान्यो हुन्छ कि अरू भने त्यो मिलाउनलाई मिलाउन भयो भने आनन्द हुन्छ नि।
त्यहाँबाट हान त।
आमा यो त
भएन होला।
ल
ल श्री गणेशको दर्शन गर।
यहाँ चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ खुट्टा छिर्यो भने त झर्ने रहेछ मान्छे। उफ। ल मन्दिर चाहिँ यहाँ रहेछ,
त्योबाट आउनु यता हिमाल पनि देखिन्छ कि।
कालिनचोक मन्दिर। पूजा गर्नेको लाइनहरू यसरी बस्नुपर्ने रहेछ।
त्रिशुलहरू लिएर चलाउनु।
हामी चाहिँ अब कालिनचोक मन्दिरको दर्शन गरिसकेर अब फर्किँदैछौँ।
घोडा लिएर आउँछ
रोशन दाईलाई चाहिँ लेक लाग्यो भन्ने कुरो आयो, गाह्रो भयो अरे। तर अब
लेकतिरको मान्छे हेर्नु है।
ससुराली जान गाह्रो पर्ला।
पर्ने छ अब हेरिन्न अल्तिरकै गाडी हेर्नुपर्ने स्थिति किन
लेकतिरको हेरे पनि भाउजूलाई चाहिँ आउलतिरै बोलाउनु पर्छ है, अब लेकतिर जानु हुँदैन भेट्नु।
बिस्तारै हिँड्ने फेरि भन्न
यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ। त्यहाँ केबल कार आउँदैछ,
म छिटो भनेको 11 बजी खाने नत्र 12 बजी बस्छ कि म खाना खान्छु।
केबल कारमा आउनु जानुलाई चाहिँ एकजनाको 600 लाग्ने रहेछ नेपालीलाई।
आमै।
ऊ त्यहाँ गराएर फोटो खिचौँ न। कहाँ हो? ऊ त्यहाँबाट। कहाँ त्यहाँ? ऊ त्यहाँबाट त्यो कुरी गाउँ, कुरी बजार देखाएर।
ल गाउँबाट।
एक प्लट त्यहाँबाट सबैको ग्रुप खिच्यौँ नि त।
बाटो यो चाहिँ पुरानो रहेछ कि अरे होइन?
नबिना अघि खिचेको बाटो अघि हामीले खिच्यौँ नि, हो त्यहाँ के?
होइन।
त्यो चाहिँ नयाँ बाटो रहेछ। अब त्यता नजाने, अब खुरखुर घर।
होइन, त्यो तलको नै पुरानै बाटो हो।
होइन, उ यहाँ के, उ यहाँनिर, उ यहाँ लास्टमा हामीले खिचेको थियौँ नि फोटो, लडेको भन्दै ढाँट्दै।
ए अँ,
हो त्यहाँनिर सबैले यता फर्केर चारजना खिच्यौँ नि त। त्यहाँ बसी खै काठमाडौँमा कति फोटो खिच्नुपर्छ।
हामी पनि लड्यौँ भन्दै फोटो खिच्यौँ हामी चाहिँ। मेरो हेलमेट चाहिँ माइलीले लडाइदिएर स्क्र्याच भयो नि सबै।
अलिकति छ है लु।
त्यो मलाई चाहिँ फोटो खिच्नै बसे जस्तो लागेको थियो, किनभने मैले पारीबाट देखिरहेको थिएँ।
कस्तो थपाइदिएको नि।
तिम्रो आँखा त्यस्तो छ
रोकेर अनि बाइक देखिने ठाउँ रोकिराख्नु भएको थियो त, तर
तलबाट उँभो नि खिच्नु है।
जस्तो।
तपाईँको न त भ्लग पुरा हुँदैन नि, पछाडिबाट मात्रै हुन्छ, अगाडिबाट भ्लग पुरा हुँदैन।
यहीँ बसिराख्नु
ए बुनु, तिमीले भनेको सैलुङ डाँडा त्यही हो?
लास्टमा त देखाउने मान्छे नै हो त्यहाँ।
ल छिटो आऊ, छिटो छिटो।
नवीन दाईको च्यानललाई सब्सक्राइब गर्नु होला गाइस।
अँ ल उता उता जाने त होला, उताबाट जाने होला नि त।
खै मिची?
हो त्यताबाट आउँदै
आफूलाई गर्नु पर्दैन, अर्कालाई भन्दा त कति सजिलो हुन्छ भने जस्तो लाग्छ।
भ्याएको।
गेममा लम्पर्ने होला।
सिस्टम बी तानिदिनु झर्ने हुनुहुन्छ। तपाईँको दुई तिनजना चारजना तपाईँहरू बस्नु एक किसिम बस्नुपर्छ।
ल हामी जाने केबुल कार चाहिँ आइपुग्यो। 8 जना मिल्छ? जाऊँ हामी सबै। हो
आउरे आउरे खाली आयो।
अनि मलाई ताना।
रोहन दाई।
कस्तो छ? ठिक छ। जानु त खोइ मामा?
नमस्ते ल, नमस्ते लन्डन।
मामा।
बस न।
मामा, म चाहिँ यसको उतापट्टि हुनुहुन्छ भनेर नि।
हामी आउँदा खाली हो, जाँदा भरि हो।
जानु त भरियो।
के गर्ने? कहीँ सिस्टम बी तानिदिनु त दाजु।
आउनु त
यहाँ चाहिँ हत्तै झर्दो रहेछ।
उतातिर
अझ दौडाइदियो भने
के हुन्न के?
हामी बिहान छिटो आएको भए चाहिँ नि उतासम्म बाइक लगेर होइन, यताबाट गएर त्यहाँबाट हिँड्दै गएर नि झर्ने भने।
जानु त चाँडै
टाढो छैन, मलाई टाढो लाग्यो।
टाढा होइन नि हो। हिँडेर आउँदा यो उकालो
उतानिर कस्तो राम्रो ठाउँ।
केबल कार चाहिँ अलिक महँगो हो यार, तर अलिक टाढा, अलिक ठाउँ नि अलिक त्यस्तै ठाउँ हो नि त, अलिक विकट ठाउँ जस्तो हो नि त यो खासमा।
मनोकामना कति छ?
मनोकामनाको
त्यो 700 गएछ होइन? 700 गएछ होइन?
त्यो ठुलो लामो पनि छ नि त।
750 कति थियो होला। त्यस्तै हो, 700 700 3 वर्ष अगाडि।
आएको।
हिउँ त खतरा छ है।
यसपालिको हिउँ चाहिँ यति मात्र छ है। यसपालिको हिउँ यति नै हो। यता चाहिँ राम्रो बनाएको छ बाटो। मेरो हेलमेट देखाएको छैन।
घरिघरि।
अलि अगाडि ल्याउ न त।
सबै सन्तानलाई दिनु है यो।
हो?
त्यो भिडियोहरू समेत त्यसलाई क्या भ्लग बनाउँछ त उसले।
त्योदेखि उता छैन अब।
के?
जङ्गल।
छ होला।